नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र साथीहरू, फेरि हामी आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ, जहाँनिर तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोमा हामीले दुईटा आइपिओको बारेमा कुरा गर्छौँ। एउटा आइपिओ चाहिँ के भन्छ इस्यु भएर चाहिँ उसको अब अलटमेन्ट कहिले हुनेछ त्यसको बारेमा कुरा गर्छौँ र अर्को चाहिँ एउटा नयाँ के भन्छ नेपालकै इतिहासमा पहिलो यस्तो आइपिओ आइरहेछ, जुन कि के भन्छ जेनरल रेट भन्दा चाहिँ उसको रेट फरक रहेको छ। सो साथीहरू, यस भिडियोलाई पुरा हेरिदिनु होला हैन। सो सबभन्दा पहिला हामी समलिङ्ग हाइड्रो पावरको कुरा गरौँ।
समलिङ्ग पावर कम्पनी लिमिटेड, जसले आफ्नो आइपिओ केही दिन पहिला नै इस्यु गरेको थियो र यस कम्पनीको अनुसार कार्तिक 8 गते चाहिँ यसले आफ्नो आइपिओ इस्यु गरेको थियो र यसको चाहिँ टोटल इस्यु साइजको कुरा गर्ने हो भने 7,30,000 किता चाहिँ यसले इस्यु साइज लिएर आएको थियो र जसमध्ये 7,30,000 चाहिँ जेनरल पब्लिकको लागि थिएन। हरेक कम्पनीको अनुसार केही पर्सेन्टेज उसको इम्प्लोइजको लागि छुट्याउनु पर्ने हुन्छ भने केही म्युचुअल फन्डको लागि र बाँकी रहेको जति किता हुन्छ त्यो चाहिँ जेनरल पब्लिकको लागि सबै कम्पनीहरूले आइपिओ छुट्याइएको हुन्छ। र यसरी गरी नै यस कम्पनीले पनि आफ्नो जति इस्यु साइजको 2% अर्थात् 14,600 किता चाहिँ इम्प्लोइजको लागि छुट्याइएको थियो र त्यसै गरी 5% अर्थात् 36,500 किता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएको थियो र बाँकी रहेको 6,78,900 किता चाहिँ जनरल पब्लिकको लागि आइपिओ छुट्याइएको थियो। र त्यसै गरी साथीहरू, यस नेपाली सिमलिङ पावरको कुरा गर्ने हो भने यसको इस्यु म्यानेजर चाहिँ रहेको थियो नेपाल एसबीआई ब्याङ्क लिमिटेड र नेपाल एसबीआई ब्याङ्कको अनुसार चाहिँ यसको जम्मा 6,78,900 किताको लागि 22,65,698 जना एप्लिकेन्टले अर्थात् डिमेट होल्डरहरूले एप्लाई गरे र जुन कि 2,69,33,500 किताको लागि डिमान्ड भएको थियो र यो चाहिँ टोटल इस्यु साइजको लगभग 40% चाहिँ बढिरहेको छ। र यदि हामीले साथीहरू यसको यदि यति धेरै ओभर सब्सक्राइब भइसकेको छ, यस कम्पनीको आइपिओ भइसकेको छ, जुन कि यदि हामीले 10-10 युनिटको दरले दियो भने जम्मा 67,890 जना लकी हैन के भन्छ इन्भेस्टरहरूले पाउनु हुनुहुन्छ। र यो चाहिँ अब कुरा आयो कि यसको चाहिँ आइपिओ इस्यु भइसकेको थियो र यति धेरै चाहिँ ओभर सब्सक्राइब भयो भने अब यसको अलटमेन्ट चाहिँ कहिले भइरहेको छ त? साथीहरू, सिमलिङ हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ अलटमेन्ट भनेको तपाईहरुको यही कार्तिक 16 गते चाहिँ मंगलबार हैन इस्यु म्यानेजरको अनुसार तय भएको छ र यो के भन्छ मंगलबार अर्थात् कार्तिक 16 गते चाहिँ यसको आइपिओ अलटमेन्ट हुँदैछ। र अब तपाई सबैले प्रतीक्षा गर्नुपर्ने हुन्छ कि अब कसलाई यसको आइपिओ हात पर्यो र कसलाई परेन। जो जो भाग्यमानी हुनुहुन्छ उहाँहरूलाई पक्कै 10-10 किताको हिसाबले आइपिओ पर्नेछ।
त्यसैगरी साथीहरू, तपाई सबैको लागि अर्को खुशखबरी के रहेको छ भने एउटा यस्तो कम्पनीको आइपिओ चाहिँ छिटै नै इस्यु हुनेछ जुन कि अरू आइपिओज भन्दा अलग रहेको छ। अर्थात् अरू जति पनि कम्पनीहरूले आइपिओ इस्यु गरेको छ सबै प्रति किता 100 को दरले आइपिओ इस्यु गरेको छ र अब जुन एउटा कम्पनीको आइपिओ छिटै नै इस्यु हुनेवाला छ त्यसको चाहिँ प्रति किता सेयर जम्मा 50 रुपियाँ खुल्नेछ। र त्यो कम्पनीको चाहिँ तपाई सबैलाई नाम जानकारी गराउँ हैन। हाथवे इन्भेस्टमेन्ट नेपालको एउटा यस्तो पहिलो कम्पनी हो जसले आफ्नो प्रति किता सेयर चाहिँ 50 रुपियाँको दरले निष्कासन गर्ने अनुमति पाइसकेको छ र यस कम्पनीको अनुसार चाहिँ प्रति किता 50 को दरले जम्मा 50 को दरले तपाईले एप्लाई गर्न पाउन सक्नुहुन्छ, जुन कि आजसम्म कहिले भएको थिएन। र जति पनि तपाईहरुले आइपिओ एप्लाई गर्नुभएको छ त्यो सबै चाहिँ 100 को दरले वा हामी प्रिमियममा हैन र पार भ्यालु 100 र प्रिमियममा पनि हामीले पर्चेज गरेका छौँ हैन, आइपिओ एप्लाई गरेका छौँ। तर यो कम्पनी यस्तो रहेको छ जसले मात्र आफ्नो 50 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ हैन, प्रति किता 50 को दरले आइपिओ निष्कासन गरिरहेको छ। र यस कम्पनीको अनुसार यसले आफ्नो चाहिँ बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजर चाहिँ यस कम्पनीको रहेको छ ग्लोबल आइएमई क्यापिटललाई यसले चाहिँ आज इस्यु म्यानेजर हायर गरेको छ। र साथीहरू, तपाईहरुलाई अझै यसको बारेमा जानकारी गराउँ। आइतबार हाथवे इन्भेस्टमेन्टको तर्फबाट अध्यक्ष गोसेश्वर शर्मा ढकाल र ग्लोबल आइएमई क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। अर्थात् तिनीहरूको बीचमा म्युचुअल एग्रिमेन्ट भयो कि हो तपाईहरुको चाहिँ यस कम्पनीको सेयर 50 को दरले हामी इस्यु गर्नेछौँ। र ग्लोबल क्यापिटलको अनुसार चाहिँ कुल 14 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 29 लाख 25 हजार किता चाहिँ सेयर चाहिँ के भन्छ जनरल पब्लिकको लागि इस्यु हुँदैछ। र अब हामीलाई हेर्नु छ कि यस कम्पनीको चाहिँ आइपिओ कहिले खुल्दैछ र जहिले पनि खुलोस् चाहिँ यो चाहिँ नेपालको यस्तो पहिलो आइपिओ कम्पनी बन्नेछ हैन, जसले चाहिँ जेनरल पब्लिकको लागि 50 को दरले आइपिओ निष्कासन गर्दैछ। आशा छ कि तपाईलाई यसको बारेमा जानकारी पाउनुभयो हैन। इन सर्ट निष्कर्षमा भन्दाखेरि साथीहरू, आज हामी यस भिडियोबाट दुईटा कुरा थाहा पायौं। पहिलो कुरा, समलिङ हाइड्रो पावरको चाहिँ अलटमेन्ट यही मंगलबार कार्तिक 16 गते हुँदैछ। तपाई सबैले के भन्छ आइपिओ को लिंक म चाहिँ अलटमेन्टको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को चाहिँ हाथवे इन्भेस्टमेन्ट नेपालको एउटा यस्तो पहिलो कम्पनी बन्न गइरहेको छ जसले चाहिँ 50 रुपियाँमा आफ्नो आइपिओ निष्कासन गर्दैछ। आशा छ कि तपाईलाई भिडियो मन पर्यो होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।